दुःखदको एकदम घडी आइरहेको छ। कति हामीले भ्रष्टाचार विरुद्धहरू कति सुन्ने कति हेर्ने, न्युज हेर्दा हेर्दा पनि आँखाबाट आँसु आउँछ। यो भ्रष्टाचार विरुद्धको मात्र नभइकन धेरै बलात्कारी केसहरूदेखि लिएर एउटा नाबालक बच्चाहरूको पनि बलात्कार भइरहेको छ, बुढा वृद्धहरूको आमाहरूको पनि बलात्कार भइरहेको छ, नारी पनि पीडित परेको छ, पुरुष पनि पीडित रहेको अवस्थामा म आज के भन्न चाहन्छु भने आज रवि लामिछानेको रिहाको लागि हामी एकजुट भएर हिँड्नुपर्छ।
बाहिर कहाँ गयो?
जुन कंगारू होटलमा भएको घटनाले आज दुःखद क्षण एकदम मार्मिक बनाइरहेको छ। यो सँगसँगै जब रवि लामिछानेलाई त्यो काठमाडौँबाट लिएर आउँदा ल्याउने भन्दा कुरा गर्दाखेरि हामीले हेरिरहेका छौँ, न्युजहरू युट्युबमा हेरिरहेका छौँ। म उहाँहरूलाई पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि भोलिका दिन यस्तै शालिग्राम पुडासैनी जस्तै गरेर नमरुन्। तपाईँहरू पनि आफ्नो ज्यानको सुरक्षा आफैले गर्न नसक्ने अवस्था आएको छ। उहाँलाई यदि कसैको दबाबले भन्नुभएको छ, रवि लामिछाने उहाँले भनिसक्नु भएको छ, मसँग राम्रै कुरा गरेर जानुभएको हो, यसरी मेरो यस्तो कार्यक्रम छ भनेर मसँग छुट्नु भएको, अरू मसँग केही कुराहरू भएको छैन भनेर उहाँले रवि लामिछाने सरले उहाँलाई देखाइरहनु भएको छ। हामीले हेरिरहेका छौँ।
तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ होइन?
म चितवनवासी पनि हो,
ओके, तपाईँ अघि बोल्दै गर्दाखेरि कंगारू होटलको गतिविधिको विषयमा तपाईँको एउटा शङ्कास्पद अभिव्यक्ति पनि दिनुभयो, किन?
किनभने कंगारू होटलमा हामीले जुन प्रत्यक्ष हेर्दाखेरि अब त्यतिखेर के भनिएको थियो भने रवि लामिछानेले गरेको हो, यो यस्तो गरेको हो भनेर उहाँलाई कसरी एकैचोटि उहाँलाई दोष आएको छ, त्यो मिडियाहरूमा पनि हेरिरहनु भएको छ होइन। उहाँले यदि चोटपटक लगाएको छ, पिटेको छ, उसको उहाँ पुरै चोटपटकहरू घाउहरू छ, करेन्ट लागेको जस्तो निलडामहरू छ, रगत जमिरहेको छ, अनि फाँसी लगाएको मान्छे तल झुक्छ कि माथि झुक्छ त्यो अनुसन्धान हुनु पर्यो। अनि जब पछाडि सिरानी छ उतिखेर सिरानी छैन, किन यस्तो भइरहेको छ? 40 मिनटको भिडियो छ भनिरहेको बेलामा त्यो क्लिक गरेर एकदम कट कट गरेर आइरहेको छ, बिचमा पनि आवाज उहाँलाई तरास दिइरहेको होला बिचरा, ऊ पनि पीडित एकदम ऊ बाध्यतावश उसले एउटा कापीको पानामा हेरेर यसरी पढिरहेको अवस्था जस्तो देखिन्छ। किनभने यताबाट उसको आँखा यताउता गरिस् भने भन्ने कुरा कोही दबाब थियो होला, त्यही भएर ऊ चलखेल गर्न सकेको छैन। उसको 13 मिनटको जम्मा भिडियो, त्यहाँ 40 मिनटको भिडियोमा 13 मिनटको भिडियो किन देखाइयो, बिचमा किन भन्ने शब्द किन आइयो? अनि त्यहाँ एकदम हल्लिएको हुनुपर्ने, अब हामीले पनि सेल्फी खिच्दाखेरि उ गर्दाखेरि हल्लिन्छ, फोटो राम्रो आउँदैन, एकदम नचलिकन कसरी गरिन्छ? त्यसमा धेरै एकदम सोच्नुपर्ने कुराहरू भएको कारणले आज म लगायत मेरो चितवनवासीदेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर धेरै ठाउँमा आउनु भएको छ। किनभने मैले सुरुमा के विचार गरेँ भने अब कसरी जाने त, अब यसरी मासु पानी खाएर मुख सुकाएर हामी गर्न सक्दैनौँ, अब के गर्ने भन्दाखेरि मलाई के एउटा ऊ आयो, एउटा भाइले पत्रिका बिछायो, के को लागि बिछायो भन्ने कुरा थाहा नभएपछि पैसाको होला भनेर ल मैले यसरी नै यही छलले यसरी नै पैसा थाप्दै हिँडेँ। किनभने अन्यायमा जोसुकै परुन्, यदि अन्यायमा पर्नु भएको छ भने उहाँले न्याय पाउनैपर्छ, रिहा हुनुपर्छ। मिडियामा जुन कुराहरू देखाइएको छ, उहाँ बिच बिचमा जुन शब्दहरू आएको छ त्यसलाई सार्वजनिक गरिदिनु। यदि जिल्ला प्रशासन जुन प्रहरी कार्यालयबाट भनिसक्नु भएको छ, मल्लजीले भन्नुभएको छ, भनिसक्नु भएको छ, त्यहाँ दाजुभाइहरूले सुन्नु भएको छ, आउनु भएको छ, मिडियाकर्मीहरूले कतिपय सुन्नु भएको छ, भोलि तपाईँहरू पैसामा पक्कै पनि नबिक्नु, पैसामा बिकेर केही हुनेवाला छैन। पैसामा बिक्दै गर्दाखेरि भ्रष्टाचार बढ्दै गएको छ।
यदि रवि लामिछानेको विषयमा यदि निष्पक्ष छानबिन तपाईँले भने जस्तो भएन भने के हुन्छ?
उहाँलाई 5 वर्ष जेल भनेर हिजो आइसकेको छ। के कारणले 5 वर्ष जेल आयो? उहाँको अनुसन्धान नभइकन 5 वर्ष जेल हुन्छ? उहाँ यदि कोही मान्छे यदि दुखी गरिब पऱ्यो भने चाहिँ पैसा ठेलेर उहाँलाई न्याय दिनुहुन्छ। गरिब बसिरहेका छन्, जेलभित्र पुगेर बसिरहेका छन्, जब उनको नाबालक हेर्न पाएको छैन भने रवि सरको न्याय हुनैपर्छ। किनभने उहाँ गलतलाई गलत, सहीलाई सही भन्ने मान्छे आज विदेशमा रहेका दिदीबहिनीहरू दाजुभाइहरू कति उहाँले झिकाउनुहुन्छ भने आज शालिग्राम पुडासैनीको भर्खर खाउ खाउ लाउ लाउ भन्ने उमेरमा शालिग्राम पुडासैनीलाई कुनै पनि हालतमा उहाँले हत्या गराउन सक्नुहुन्न। यो सकुशल एकदम यो हत्यारालाई पक्रिन पर्छ, उहाँले न्याय पाउनुपर्छ। यसरी कसैले कसैलाई फसाउन पाइँदैन। तपाईँहरू पैसामा बिक्नु भएको छ भने कंगारू होटललाई मैले के भन्न चाहन्छु भने, किनभने म पनि एउटा होटलवालाको छोरी थिएँ, मैले पनि मेरो बुवाले 35 वर्ष होटल गर्दाखेरि मैले पनि कति बाधा अड्चन गएको ठाउँ भएको कारणले इन्ट्री गरेपछि उहाँहरूको इन्ट्री गरेपछि कोही मान्छे काउन्टरमा नसोधिकन माथि जाँदैन, काउन्टरमा नसोधिकन माथि गएको छैन। कतिखेर सिसी क्यामेरा बिग्रिन्छ, कतिखेर सिसी क्यामेरा। यदि होटलमा यदि सही सलामत सत्य काम गर्छ भने सिसी क्यामेरा किन फुटेज बिग्रियो भनेको छ? आज मान्छे हिँड्ने ठाउँमा किन सिसी क्यामेरा देखिएको छैन? यदि रविलाई भर्याङमा सिसी क्यामेरा फिट गरेपछि को मान्छे जान्छ, को मान्छे आउँछ प्रत्यक्ष देखिन्छ। यदि ठुल्ठुला होटल हो भने, यदि भ्रष्टाचार विरुद्ध यदि दुई नम्बरी काम गर्छ भने त्यसले जे पनि बोल्न सक्छ। होटल व्यवसायको अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु, हेर्नु दाजु, जुनसुकै होटल व्यवसाय भए तापनि यदि उहाँको खोज तलास छानबिन हुनैपर्छ। यो कसरी भयो, हत्यारा कसरी माथि गयो, उहाँको शरीरमा कसरी निलदाम रहेको छ, कसरी झुन्डाइएको छ, यो भिडियो क्लिप कसले सार्वजनिक गरिएको छ, सार्वजनिक गर्ने को हो? मैले अघि भन्दा भन्दै भाइले कुरा काटिसक्नु भएको छ। मल्ल सरले 40 मिनटको यस्तै समथिङ आछ भन्ने कुरा भयो। यो विषयमा चाहिँ तपाईँहरू भिडियोलाई चाहिँ आदर नमान्नु है, हामी अनुसन्धानको लागि यस्तो गर्दैछौँ भन्नुभएको छ भन्ने कुरा सुनिरहेको छ। नभइकन कुरा आउँदैन, भएरै कुरा आउने हो। मल्ल सरलाई मैले यदि यही मिडियाबाट भन्न चाहन्छु, सर तपाईँले यदि सच्चा भक्ति नेपालीको नागरिकको आज ड्रेस लाएर आज वर्दी एकदम उच्च पदमा बसिसक्नु भएको मान्छेले आज अन्याय परेकोलाई तपाईँले न्याय दिलाउनै पर्छ। उहाँले भन्नुभएको छ यो मैले भिडियो क्लिप कहीँबाट मैले गरेको छैन, यो कसरी भयो भनेर भनिसक्नु भएको छ। यदि जिल्ला प्रहरी कार्यालयबाट भिडियो क्लिप सार्वजनिक पत्रकारलाई बोलाएर एउटा सम्मेलन नगरिकन कसरी भयो? यो जसले गरेको छ उसैले हत्या गरेको हो भन्ने कुरा नेपाली जनताले बुझिरहेका छन्। म यही भन्न चाहन्छु। अहिले
तपाईँको एउटा समिति पनि बन्दैछ होइन, समितिले के गर्छ?
समितिले के गर्छ भने हाम्रो अब आज बल्ल पहिलो दिन भएको छ, हामी अब त्यसमा कसरी जाने भनेर हामी मिटिङ बस्छौँ, कमिटी बनाउँछौँ। अब यहाँबाट कतिले सहयोग गरिन्छ, के गरिन्छ, हामी आर्थिक सङ्कलन के कारणले गरेको हो भने यो आर्थिक सङ्कलन चाहिँ यहाँ दाजुभाइहरू जति पनि बस्नु भएको छ, अब हामी यहाँ 24 घन्टा खटिने, रिहाई नभएसम्म उहाँको रिहाई के सुनाइ हुन्छ हामीले जानकारी बाहिर आइरहनु पर्यो, हामीले सुन्न पाउनु पर्यो।
के आर्थिक सङ्कलन पनि सुरुवात भएको हो?
यदि अन्याय परेको व्यक्तिलाई न्याय दिलाउन हामी जे पनि तयार गर्नेछौँ भनेपछि हुन्छ। 150-20 रुपियाँबाट उठाउँ भन्दाखेरि हामीले खास पानी र टेन्टको लागि, माइकको लागि बोल्न एकदम घाँटी दुखेको बेलामा सबैले तपाईँहरूले यसरी गर्नु भएन, यो गर्नु हुँदैन, तपाईँले यसरी गर्नु, टेन्ट टाँगेर हुन्छ कि तपाईँहरू 24 घन्टा बसेर कसरी हुन्छ, रवि लामिछानेको लागि अगाडि बढ्नुपर्छ भनेर हामीले सबैले हामीलाई एकदम हातमा हात साथमा साथ दिनुभएको भएर कसैले 1000 दिनुभएको, कसैले 2000 दिनुभएको, कसैले 25 रुपियाँ दिनुभएको, कसैले 50 रुपियाँ दिनुभएको, हामीले यो पैसा एक रुपियाँ नि हिनामिना नगरिकन दुधको दुध पानीको पानी हिसाब छर्लक्क बनाएर यहाँ जति पनि रवि लामिछानेको लागि पक्षमा आउनु भएका छन् उहाँहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने सक्नुहुन्छ आर्थिकले सहयोग गर्नु, सक्नुहुन्न भने र्यालीमा आएर हुन्छ कि रवि लामिछानेको हामी घरमा 1-2 घन्टा आज भ्रष्टाचार विरुद्धको लागि उहाँ बोल्नुहुन्छ भने उहाँको शालिग्राम पुडासैनीलाई पनि त्यस्तै उत्सुकता। अब शालिग्राम पुडासैनीले होटलमा देख्नु भएको छ, बाटोमा होटलको बासी भातको पर्दाफास गर्ने, होटलको बेच गर्न लायो भनेर आज न के थाहा होटल व्यवसायले मारेको हो कि भन्ने कुरा पनि आउँछ, किन आउँदैन? आज होटलमा बासी भात बेच्यो, यसो दालमा पिठो हालिदियो भनेर शालिग्रामले प्रत्यक्ष क्लिप गरिरहनु भएको छ। एकजना भाइले शालिग्राम पुडासैनी इन्टरभ्यू लिँदाखेरि रवि लामिछाने एकदम असल हुनुहुन्छ, उहाँकै आज हामीले उहाँको शिक्षा then पाएको कारणले आज हामी यसरी बोल्न सकिरहेका छौँ। आज हामीलाई एकदम रवि लामिछाने दाईप्रति म आभार व्यक्त गर्नु चाहन्छु। उहाँले हामीलाई धेरै साथ सपोर्ट गर्नुभएको छ। हरेक मिडियामा जाँदा यसरी जानुपर्छ, यसरी राम्रो बाटोमा हिँड्नुपर्छ भनेर हामीलाई शिक्षा दिने व्यक्ति आज त्यसलाई शालिग्राम पुडासैनीलाई दबाब दिएर आज हत्या गराउने अनि रवि लामिछानेलाई बिना किटान, जाहिर किटान बिना ल्याएर सोधपुछ किन गरियो? उहाँको आफन्तहरू त दुःखमा हुनुहुन्छ, दुःखमा हुँदा हुँदा आज किन यो भइरहेछ? अब हामी चुप लाएर बस्ने छैन। हामीलाई यो रवि लामिछाने सरलाई रिहाई गर्नै पर्छ। रिहाई गर्नुपर्छ भन्दाखेरि छानबिन गरोस्। छानबिन गर्दाखेरि को हत्यारा उसलाई समाएर उहाँलाई पनि जसरी शालिग्राम पुडासैनीलाई झुन्डाएर मारिएको छ, त्यसै गरेर चितवनमा जसरी शालिग्राम पुडासैनीको अगाडि मारिएको छ, त्यही पोखरा बस्तराभित्र बलपिपलको बोटमा झुन्डाएर मारोस्। म यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। Thank you very much, thank you. औ मेरो त्यो रुमाल कहाँ छ?